आदरणीय सम्पूर्ण महानुभावहरू, आज मिति 2075 साल असोज 26 गतेका दिन म सन्धिखर्क नगरपालिका वडा नम्बर 2 को भद्री खोलामा आएको छु। विजया दशमी 2075 सबैको घर आँगनमा आइपुगेको छ। तर केही यस्ता घरहरू छन्, केही यस्ता परिवारहरू छन् जहाँ दसैँ होस्, तिहार होस्, तिज होस् या अन्य पर्वहरू आएका छैनन्। आउनुभन्दा नआउनु नै ठिक हो भन्दैछन्। मेरो सामुन्नेमा एकजना वृद्ध 72 वर्षीय पुतला बि. क. हुनुहुन्छ। उहाँसँग मैले छोटो कुराकानी गर्न गइरहेको छु। आमै नमस्कार,
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, परान छ। के गरौँ, मर्न नबाँच्न भइयो, सन्चै छु।
अनि हजुर त यहाँ एक्लै बस्नुहुन्छ यो टहरोमा, यो सानो घरमा। अनि हजुरको छोरा?
छोरो कहाँ हरा कहाँ हरा, 5 वर्ष भए। छोरी अर्काका घरमा गइयो, इन्डिया छे। म एक्लै छु। सरकारले जे खाने हो गर्न कि सकिन्न। यत्रुको झुपडी छ तिर्पलले बारेको।
उहाँको छोरा हराएको भनेर भन्नुभएको छ र उहाँको छोरी विवाह भएर भारत जानुभएको र बिहान बेलुका खानाको निम्ति पनि उहाँले त्यही सरकारले दिने ज्येष्ठ नागरिक भत्ता, असहाय भत्ताको भर पर्नु परेको छ। सानो उहाँको घर छ,
तिर्पलले
तिरपालले छाएको रहेछ, यो पनि फाटिसकेको रहेछ। अब यो घर पनि चुने रहेछ। अनि हजुरको अरू केही दिगा बाछा पाल्नुभएको छैन?
केही छैनन् हजुर, एउटा त्यही गोडादी कुखुरा छन्, अरू केही छैन, उपाय छैन, केले पालु।
अनि बेलुकी चाहिँ यो घरमा एक्लै सुत्नुहुन्छ, केही डर लाग्दैन?
एक्लै छु म। लाग्दैन, लाएर कहाँ जाऊँ, कसलाई खोजु, कर्ममा यही थियो, यही भोगेको छु।
अनि दसैँ आयो भन्छन्, भर्खरै तिज गयो दसैँ आयो भन्छन्। अनि हजुरको छोरा पनि हराएको भन्नुभयो होइन,
हजुर, छोरो हरायो, 5 वर्ष भयो, थाहा छैन,
कहाँ भन्ने थाहा छैन।
थाहा छैन। दसैँ केला आउँछ, तिज केन आउँछ, पर्व केन आउँछ, मलाई दिनरात रोएर बसेको छु। आउनुभन्दा नआउनु ठिक छ सर, मलाई पर्व नआए ठिक छ। रातिमा निद आउँदैन, दिनमा भोक लाग्दैन। एउटा छोरो कहाँ छ कहाँ छ, छोरी परदेशी। यति देख्नका लागि घुम्दाखेरि रुन्न सर, अब मेरो मन साह्रै न सर रहेको। मिठो खाम्ला छैन, नाम्रा लाम्ला छैन, गति लाउ बसिला छैन, कसैको कमाइ खाम्ला छैन सर। रुम भने दुनियाँले हेला गर्छ, खिसी गर्छ। म जस्तो को छु र सर, कोही पनि छैन।
उहाँका भनाइअनुसार यो तिज पनि किन आउँछ, दसैँ पनि किन आउँछ, तिहार पनि किन आउँछ, चाडपर्वहरू नआएकै राम्रो भनेर उहाँले अत्यन्तै हृदय विदारक आँसु खसाल्नु भएको छ।
बाउ बस्दैन छोरो।
तिरपालहरू च्यातिएको छ, छानामा केही टिनहरू लगाइएका छन्। उहाँको आफ्नै जग्गा भनेको यही घडेरी मात्र हो। केही टिनहरू अपुग भएको हामीले देखिरहेका छौँ। साइडबाट पानी चुने र धेरै अब पानी नचोस् भनेर प्लास्टिकहरू, त्यसै गरी बोराहरू राखिएको छ। बाँचन्जनी मानिसलाई सबै चाहियो। यसरी दाउराहरू पकाएर खानको निम्ति दाउराको जो गर्नुभएको छ। उहाँको आफ्नो भन्ने अहिले कोही छैन। एउटा छोरा हराएको पनि 5 वर्ष भइसकेको छ। आफ्नो भुल्ने भन्ने अथवा आफ्नो त्यही कुखुराका चल्लाहरू कराएको सुन्दा, बिहान बासेको सुन्दा उहाँलाई आफ्नो यिनै हुन् भन्ने किसिमको उहाँलाई भान हुन्छ। सुत्ने ठाउँ अनि भाँडाकुँडा पकाउने ठाउँ एकै ठाउँ छ। सानो चामल एउटा प्लास्टिकमा चामल झुन्डाइएको छ। मानिसको जीवन यसरी टोयलेट आफ्नो निम्ति यसरी बारिएर टोयलेटको प्रयोग गरिएको छ। महानुभावहरू, यो गुनासो मैले यो सन्धिखर्क नगरपालिकासँग राख्नेछु। यी र यस्तै गुनासाहरूलाई मैले नगरपालिकामा राखिरहँदा अहिलेसम्म उहाँहरूले विभिन्न घरहरू टिनले छाइदिनु भएको छ। अवश्य पनि यो घरमा केही आवश्यक टिनहरू र दसैँको निम्ति केही सामान किन्नको निम्ति रकम नगरपालिकाले उपलब्ध गराउनेछ। म आदरणीय आमालाई विश्वास दिलाउन चाहन्छु, यदि नगरपालिकाले यहाँलाई कुनै सम्बोधन गर्न नसक्ने अवस्था भयो भने हामीले अन्य विकल्प पनि गर्नेछौँ। तर म विश्वास दिलाउन चाहन्छु, सन्धिखर्क नगरपालिका यी र यस्तै दुखी, पीडित, असहाय परिवारको निम्ति अत्यन्तै हृदयदेखि नै लागिरहेको छ। यो उहाँको घरको निम्ति आवश्यक पर्ने कर्कट पाता दिन पक्कै पनि नगरपालिकाले त्यसको सम्बोधन गर्नेछ, म विश्वास दिलाउन चाहन्छु। आदरणीय महानुभावहरू, उहाँले भनिहाल्नुभयो सहारा, आफ्नो सहारा कोही छैन, विवाह भएको एउटा छोरी भारतमा रहेको र छोरा हराएको भनेर बताउनु भएको छ। अब के भन्नुहुन्छ त आमा, तपाईँको घर छाउनको निम्ति अलिकन टिन आवश्यक रहेछ। अब अरू त हामीले के गर्न सक्छौँ, त्यही पनि के छ तपाईँको भनाइ?
मेरो भनाइ त टिन चाहियो, छाउन पर्यो, बाँच्नु त सोल्लरी बसौँ सर। टिन चाहियो, थोडा बहुत खान सहायता चाहियो, भत्ताले मात्रै मलाई पुगेन। गर्ने कोही छैन, एकपालि दाउरा ल्याउन सक्दिनँ, पानी मैले कसैलाई लिएर खान्छु। तपाईँहरू त नबनाएर मैले कस्तो भन्ने, तपाईँले मेरो दुःख देखेको, त्यो तपाईँले दिएको तिरपाल फाट्यो, ती चुयो, सर्पा सर्पे मुसा मासी त्यहीँ छन्, म यहीँ छु, घर भत्किन लागेको छ, लच्केका छन्, डाँडा पाखा केही छैनन्। मलाई टिन चाहियो सर, अलिअलि सहारा चाहियो खान, भत्ताले मात्रै मलाई पुगेन, एक्लै छु, एकखेप पानी लिएर खान सक्दैन, दाउरो छैन, मैले बहुत दुःख पाइछु सर। म कसो गर्ने, म मर्ने कि बाँच्ने? मलाई पर्व किन आउँछ, यो पर्व मलाई किन आउँछ? म रोएर बस्नलाई दिन राति, खानु खुट्नु कि छैन, भित्रमा जाम रित्तै छ, बाहिर आम रित्तै छ, भित्र गएँ एक्लै छु, बाहिर आएँ एक्लै छु सर। मलाई त टिन चाहियो,
ल ठिक छ आमै, तपाईँको कुरा मैले नगरपालिकाको प्रमुख आदरणीय कमल प्रसाद भूषाल, उप प्रमुख ठाकुर कुमार बि.
खानापिनालाई चाहियो।
क. किशोरज्यू, त्यसपछि सन्धिखर्क वडा नम्बर 1 का वडा अध्यक्ष युवराज बन्जाडे र वडा नम्बर 2 का अध्यक्ष मोतीजङ रायमाझीज्यूलाई मैले यो भिडियो उहाँहरूलाई देखाउने छु र उहाँहरूले पक्कै पनि यहाँको घरलाई आवश्यक पर्ने करकट पाताको व्यवस्था गरिदिनु हुनेछ र दसैँ तिहार मान्नको निम्ति थोरै नगद भए पनि यहाँलाई पक्कै पनि व्यवस्था गरिदिनु हुनेछ र त्यो खुसीको खबरसहित यहाँसँग म फेरि यहाँसँग आउने बाचा गर्दै यहाँबाट बिदा लिन चाहन्छु।
दसैँ खर्च चाहियो मलाई।
धन्यवाद, नमस्कार।